नमस्कार, शुभ बिहान सम्पूर्णमा। निलबाराही संरक्षणको आज आठौँ हप्तामा हामी हाम्रो के अरे, जय हनुमान भन्ने कि जय बाराही भन्ने?
जय बाराही। खतरा
खतरा। ल, अहिले हामी चाहिँ यहाँ आइसक्यौँ बिहानको समयमा। लगभग हामी चाहिँ अहिले लिगहरू क्लियर गर्दैछौँ। यदि पानी परेन भने चाहिँ आज पनि हाम्रो निरन्तर श्रमदान चाहिँ रहनेछ। अनि हाम्रो माटोको लागि हाम्रो गाडी चाहिँ गइसक्यो है माटोको लागि। दाइ, यो माथि पुर्याएर, सुबिन दाइ, माथि पुर्याएर। हजुर, एउटा ऊ अर्को हाम्रो त्यो भाइले लगेछ दाइ। र आज हाम्रो विशेष चाहिँ यो क्षेत्रमा हाम्रो श्रमदान हुनेछ। र हामीले एउटा अनुरोध के गर्न चाह्यो भने आफ्नो 13-14 वर्षका साना साना नानीहरूलाई चाहिँ यो क्षेत्रमा आजको श्रमदानमा चाहिँ नराखिदिनु होला, नल्याइदिनु होला। विशेष चाहिँ यो अलिकति जोखिमयुक्त क्षेत्र रहेको जानकारी गराएँ। त्यस कारणले साना साना नानी बाबुहरूलाई ल्याउनु भएको खण्डमा पनि अनि हामीले गत जेठ 3 गतेबाट निरन्तर निलबाराही क्षेत्र संरक्षणको लागि श्रमदान गर्दै आएका छौँ र आज आठौँ हप्तामा आइपुगेका छौँ। कति रे? हाइ, हाइ। जिं ला, ए, व दाइलं होला। मासी ग। क। जि थान लाइभ च्वंच्वं जिं कर। कर। दाइ। जि लाइभ च्वंच्वं। हजुर। थाना हालखबर थें ग। संरक्षण जुयाच्वंगु द। थाना। हजुर, हजुर। ए, ज्यू, ज्यू। अले वये मखु ला दिदी? श्रमदान यायेत वये मखु ला? क, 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 क। भन्छ ल म, क। र आज विशेष त हाम्रो भक्तपुर नगरबाट विशेष समूहहरू उपस्थिति हुने जानकारी हामीले पाएका छौँ भने त्यस्तै मोतीपुर थिमीबाट पनि विभिन्न क्षेत्रबाट श्रमदानको लागि उपस्थिति हामीले पाइरहेका छौँ। गत हप्ताको सातौँ सोमबारमा हाम्रो लगभग 1200 भन्दा बढी श्रमदाताहरूको, भक्तजनहरूको उपस्थिति रहेको छ। त्यो पनि मैले जानकारी गराएँ। अनि हामीले हाम्रो टार्गेट अनुसार होलीको समयसम्ममा, होलीमा जुन निलबाराहीको जात्रा हुन्छ, त्यो जात्रा चाहिँ हामीले यही ठाउँबाट चाहिँ सुचारू गर्ने हाम्रो योजना रहेको जानकारी गराएँ। र यही लाइभ मार्फत मैले यहाँहरूलाई जानकारी गराएँ। सम्पूर्णलाई साथ सहयोग सल्लाह सुझावको लागि धन्यवाद। जो जो व्यक्तिहरूले साथ सहयोग गर्नुभयो, जो जो समूहले हामीले आर्थिक रूपमा, भौतिक रूपमा लगायत अन्य रूपमा साथ सहयोग गर्नुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद। र अझै हामीलाई विशेष गरी अहिले माटो बोक्ने कार्य निरन्तर चलिरहेको छ र हामी लगभग दैनिक रूपमा 15-16वटा गाडी गुडेको छ। त्यसको लागि पनि हामी आर्थिक सहयोगको लागि धेरै धेरै आह्वान गर्न चाहन्छौँ।
सबै टिमहरू
त्यस्तै गरी हामीलाई बोरा बाँस लगायतको धेरै आवश्यक रहेको अहिले चाहिँ हामी देख्न सक्छौँ। हेलो हेलो हेलो, जाउँ दिदी, जोजोलोपा।
सबै मेरो ग्रुपहरू है।
थोरै दाइ, दाइ जोजोलोपा दाइ, थोरै भनिदिनुहोस् न दाइ, म लाइभमा यसो यता आउनुहोस् न दाइ।
मैले भन्दा मेरो साथीले भन्छ, म अलिक बोल्न अलिक गाह्रो हुन्छ।
हुन्छ,
यो हाम्रो बस छ, बस।
ए हो, ल ठिकै छ। र हाम्रो चाहिँ यो खाजा खाना बिहानको सबै व्यवस्था यो नारायण यो रामायण भजनबाट गर्दै दाइ। अहिले यहाँ चाहिँ सबैजना व्यस्त हुनुहुन्छ बिहानको समयको चिया खाजाको लागि। दाइ धनियाँको के अचार हो दाइ? हो दाइ, ल।
यहाँको अचार हामी अब बनाउँदैछु।
हाम्रो दाइहरू मजाले बिहानदेखि के म आनसँगै बाँच्न हो नि दाइ।
ए मगमगे मान्छे पनि नेपाली, सामान पनि नेपाली हो त।
ल, यहाँ कटिङ हुँदैछ फेरि। हाम्रो चाहिँ किचनमा यतिको धेरै व्यस्त हुनुहुन्छ बिहानको समयदेखि नै।
कति राम्रो छ त, कति राम्रो छ, रमाइलो छ है।
दामी हुन्छ एकदमै।
त्यसमा सबैजना एकजुट भएर लागेका छन् होइन, रमाइलो गर्नुपर्छ, यस्तै त हो नि।
हजुर,
भगवान्को कृपा हो नि त, होइन त?
हो,
हामीले के गर्न सक्दैनौँ, सक्छ त?
सक्दैन।
हेर्छ, हिजो पानी परेको थियो, आज कति आएको छ।
घाम लाग्यो अहिले, यति मौसम खुल्ला भएको छ है, कुरा गरी साध्यै छैन दाइ मौसमको त।
अनि
अहिले काठमाडौँ महानगर वडा 15बाट चाहिँ यो साइकल र्याली पनि यहाँ हाम्रो निलबाराही मन्दिरमा चाहिँ आइरहेको हामीले देखिरहेका छौँ। जय बाराही।
अब एकदम जय भोले। अब आज कमान्डर अब आज करा हुन्छ।
दामी हुनु पर्यो नि दाइ। ल स्वयम्भूबाट सबै आयो आज डल्लुबाट।
अब तल यहाँ त हाम्रो खासै यता भइसक्यो, उता म्यानेज। अहिले हामी देख्न सक्छौँ बिहानको समयमा पनि भक्तजन अनि त्यस्तै श्रमदाताहरूको चाहिँ बिहानदेखि बाक्लो उपस्थित रहेको छ। अहिले मौसम पनि सफा हुँदै आएको छ, घाम लागेको छ भने आज हाम्रो श्रमदान चाहिँ भव्य रूपमा सफल हुने चाहिँ हामीले आशा गरेका छौँ। र यो आठौँ हप्तासम्म आइपुग्दाखेरि हामीलाई साथ सहयोग गर्नुहुने, सल्लाह सुझाव दिनुहुने सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा साथ सहयोग सल्लाह सुझावको अपेक्षासहित हाम्रो श्रमदानमा सहभागिताको लागि दाइ ज्वजलपा, ज्वजलपा दाइ, हेलो रनिङ का बब्बाल हामीलाई सम्पूर्ण श्रमदानमा सहभागिता साथ सहयोगको लागि अपेक्षा गर्दछौँ। ओ दाइ, हैदरलाल दाइ। ल छु दाइ छु। र पुनः एकचोटि यहाँहरूलाई अनुरोध गर्न चाहे, विशेष त आज हामी यो ठाउँमा चाहिँ श्रमदान गर्नेछौँ। यहाँहरूलाई पुनः अनुरोध के गर्न चाहे भन्दा आफ्नो साना साना नानी बाबुहरूलाई यो जोखिमयुक्त क्षेत्र भएको कारणले यो ठाउँमा चाहिँ आफ्नो साना साना नानी बाबुहरूलाई नराखिदिनु होला, नल्याइदिनु होला। यता हाम्रो सुरक्षित ठाउँमा अथवा चाहिँ माथि मन्दिरमा राखिदिनु होला। र यो माटोसँगै विभिन्न माटोका डल्ला, बाँसको जुन जराहरू आउने भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ आज सकेसम्म साना साना नानी बाबुहरूलाई नराखिदिनु हुन, श्रमदानमा सहयोग गरिदिनु हुन यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
20 वर्ष 8 वर्ष।
काका ज्वजलपा, ठिक छु म काका, लिवाटो त।
हेलो,
यो
मर्निङ, जय श्रमदान।
जय श्रमदान, जय शनिबार, जय श्रमदान।
ओ मान दाइ, घाम लाग्छ?
घाम लाग्नै पर्यो।
लागिसक्यो। ओहो, यो अलिकति कटिङ गरेर त्यहाँको अलि बालुवा बालुवा चाहिँ ल्याउनु पर्ला जस्तो छ है। ओ दिनेश मित्र, जोजोलोपा जोजोलोपा। हजुर, हेलो। ख ख हजुर। ए ज्यू ज्यू हजुर। ए ज्यू ज्यू ज्यू। ए भुलासे युवा समूह। ए ज्यू ज्यू दाइ। हस् हस्। ए राजु ल हो। ए ज्यू ज्यू। थाना थाना वे छक। ए ज्यू ज्यू, छक छक नाप्नु दिसाले। हस् हस् हस्। हेलो, हजुर नमस्ते। सोमबार? ए ज्यू ज्यू, सोमबार धेरै मुला ठाउँ ज्यू। छक कने बन्ठाके छक फोन दिछ होइन हजुर। व छिको सोए ख थाना चाहिँ झिके चाहिँ भाचा भाचा सहयोग हो चाहिँ झिसँग डेकै अछ्याउ छाउ जुल। अहिले छिको बुझ जुवाइ रिसान वन बालावे खाजुल। गुली गुली जना दि छिको गुली जना दि रे। ए हजुर हजुर।
यस।
ए वन एकदमै बाल्ला खाएको ख, एकदमै वो तरामै सहयोग ख। कने बन्ठाके छक ठेक कन्ट्याक्ट हेर्ने होइन। अहिले जिन थके निल छि समिति न छ असी खाते कन्फर्म याता। ए हस् हस् हस्। ए जु गनालन धेरै छि कमल विनायक छि समूह लागि गे छु। ए ज्यू ज्यू हस्। हामीले अहिले लाइभ गर्दा गर्दै विभिन्न समूहबाट चाहिँ आइतबार सोमबार पनि यहाँ चाहिँ आउँछु भनेर उहाँहरूले खबर मेसेज गर्दै फोन गर्दै आएको अवस्था छ। र विशेष त आज शनिबारको दिन अघिल्लो सातौँ हप्तामा करिब 1200 जना श्रमदाताहरूको उपस्थिति रहेको थियो। र त्यसै आज मौसम करिब करिब सफा भइसक्यो। पानी नपरेको खण्डमा हामी दिनभरि नै श्रमदानमा हुनेछौँ। अब हाम्रो अहिले हामीले चाहिँ माटो सरस्वती खेलबाट ल्याइरहेका छौँ, सामाथलीबाट, जहाँ चाहिँ करिब 12 रोपनी जग्गाको त्यसको चाहिँ हामीले ल्याएर निलबाराहीमा पुर्ने अहिले जुन संरक्षणको लागि।
गरिरहेको जानकारी पनि गराएँ। अहिले हाम्रो गाडीहरू जेसिबी स्काभेटर चाहिँ चलिसकेको अवस्था छ। माटो चाहिँ यहाँबाट आइपुगेको छैन। ज्वजलपा। बिहान बिहान पानी सहित आउनुभयो त।
चाँडै आएछ निस्किँदा। त्यहाँ काम सुरु भयो अनि
त्यो लिगहरू, हेलो, जय बाराही, जय श्रमदान। उता पार्क गर्नु बाइक, बाइक उता पार्क गर्नु।
मिडियाबाट
होइन, मिडिया हो भने पार्किङमा राखिदिनु भने।
ब्याक हुन्छ भने।
यहाँबाट तपाईँको माथि जान मिल्दैन। होइन, होइन, अहिले यो बाइक नै हटाउनु, यहाँ गाडी कुद्ने भएर माटोको गाडीलाई चाहिँ डिस्टर्बेन्स हुन्छ कि। त्यही भएर भने। सानले उतै राख्नु, उतै। धेरै गाह्रो छ दाइ, धेरै गाह्रो छ, होइन? अब यता राखिदिनु भयो, अलि उतै राखिदिनु है दाइ। हामीले चाहिँ सम्पूर्ण भक्तजन श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहे, हाम्रो चाहिँ यहाँबाट माटोको गाडी गुड्ने अनि भक्तजनहरू आज शनिबारको दिन विशेष हुने भएकोले यहाँदेखि चाहिँ अगाडि आफ्नो सवारी साधनहरू नलगिदिनु हुन त्यो पनि अनुरोध गर्न चाहे। यता पार्किङ राम्रो छ, यता पार्किङ गरी सहयोग गरिदिनु हुन त्यो पनि आह्वान गर्न चाहे, अनुरोध गर्न चाहे। र हामीले यहाँ बोर्ड पनि राखेका छौँ। यसो के म पनि लाइभ गर्दै थिएँ। यहाँबाट चाहिँ अहिले माटो कुट्छ, अनि आज शनिबारको दिन धेरै भक्तजन पनि हुन्छ, उहाँहरूलाई पनि हिँड्नलाई गाह्रो भयो क्या बाइकहरूले गर्दाखेरि। अनि फेरि उता त माथि चाहिँ जानै मिल्दैन कि, सम्भवै छैन। काम अहिले भर्खर सुरु भयो। कुन मिडियाबाट हजुर? ए, नमस्ते खोप हजुर। के दाइ, के भन्नुभयो दाइ? अब अलिअलि चिप्लो छ, त्यही हो गाह्रो भन्नाले। नमस्ते। स्ट्यान्ड दाइ, स्ट्यान्ड। भेटे भेटे झन् भन्छ गएकै गएकै छ होला। च्यात्नु किन दाइ?
सुरु जुल ला?